दर्शकबिन, विमानस्थलको चेकिङका क्रममा ज्याकेट खोल्ने विषयमा गायिका आस्था राउत र प्रहरी जवान रमिता श्रेष्ठबीच विवाद हुन्छ। सुरुमा उनी नियम विपरीत हातमा कफीको ग्लास लिएर चेकिङमा प्रवेश गर्छिन्। प्रहरी जवानले उनको हातको कफी लिएर छेउको टेबलमा राख्दै ज्याकेट खोल्नै पर्ने बताएपछि राउत रिसाएर ज्याकेट खोली एक्सरेमा राखेर आएर बढी सर्च गराउँछिन्। जवानले उनको कफी फिर्ता दिन खोज्दा उनले लिन मान्दैनन्, उल्टै प्रहरीसँग मुखामुख गर्छिन्। महिला प्रहरीले उनको झोलामा जबरजस्ती कफी राखिदिन खोज्दा पोखिन्छ। यही घटनामा गायिका राउतले फेसबुकमा प्रहरीलाई गाली गर्दै भिडियो राखेपछि विवादमा परेकी हुन्। विमानस्थलमा प्रहरीलाई अभद्र व्यवहार गरेको भन्दा पनि फेसबुकमा गाली गरेका कारण प्रहरीले उनलाई कारबाही गर्न खोजेको देखिन्छ। महिला प्रहरीलाई दुर्व्यवहार गरेका कारण मुद्दा चलाउन लागेको भए त्यतिबेला प्रहरीले उनलाई नियन्त्रणमा लिन सक्थ्यो। त्यतिबेला प्रहरीले केही मतलब राखेको देखिन्न। दर्शकबिन, एकजना इरानी सांसदले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको हत्या गर्ने व्यक्तिलाई 3 मिलियन अमेरिकी डलर पुरस्कार दिने घोषणा गरेका छन्। इरानको अर्ध सरकारी समाचार संस्था आइएसएनएले सांसद मोहम्मद हमजेले ट्रम्पको हत्या गर्ने व्यक्तिलाई 3 मिलियन अमेरिकी डलर अर्थात् 34 करोड नेपाली रुपैयाँ दिने घोषणा गरेको जनाएका छन्। ट्रम्पको हत्या गर्ने जो कोहीलाई पनि कमार्न प्रान्तका जनताको तर्फबाट हामीले 3 मिलियन अमेरिकी डलर प्रदान गर्नेछौँ, हमेजलाई उद्धृत गर्दै समाचारमा लेखिएको छ। अन्य संसद समक्ष बोल्ने क्रममा उनले यस्तो घोषणा गरेका थिए। ट्रम्पलाई धम्की दिने उद्देश्यले इरानी धार्मिक सत्ताको निर्णय अनुसार उनले उक्त घोषणा गरे वा नगरेको भनेर केही खुलाएको छैन। केमार्न अमेरिकी ड्रोन हमला मारिएका वरिष्ठ जनरल कासिम सुलेमानीको गृहनगर समेत हो। सुलेमानीको हत्यापछि अमेरिका र इरान बीचको तनाव उत्कर्षमा पुगेको छ। केही समयअघि इरानले एक संस्थाले समेत ट्रम्पको टाउको मूल्य तोकेको थियो। सुलेमानीको अन्त्येष्टि कार्यक्रमको एक आयोजकले ट्रम्पको टाउको मूल्य 80 मिलियन अमेरिकी डलर अर्थात् 9 अर्ब नेपाली रुपैयाँ तोकेको थियो।